आजको यो धन्यवाद कार्यक्रममा म के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि यो सुकिया माने भन्ज्याङ समष्टिमा विगत दिनहरूमा नभएको कुराहरू जुन थियो रहेको कुराहरू, त्यसमा यस वर्ष चाहिँ हामीलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु हाम्रो चेयरम्यान श्री विनय तामाङज्यूलाई कि उहाँले यस ठाउँमा यत्रो ठुलो समष्टिमा एउटा पहिलादेखि माग गरेको यो कलेज जुन डिमान्ड थियो त्यो पुरा हुन सकेको थिएन। जब जब कलेजको डिमान्ड हुन्थ्यो बाहिर गएर त्यो कलेजहरू स्थापना भएको हामीले थाहा गर्दै आए तापनि तर यस वर्ष यस ठाउँमा उहाँले कलेज ल्याएर हामीलाई ठुलो उहाँले हामीलाई यस ठाउँमा जुन सहयोग पुर्याउनु भएको छ त्यसको लागि म फेरि पनि धन्यवाद दिँदछु। अनि अर्को कुरा सर्वप्रथम हाम्रो यो ठाउँमा सुकिया माने भन्ज्याङ समष्टिमा अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि फायर ब्रिगेडको यसको लागि धेरै धेरै दौडधुप गर्दा पनि यो कुरा पास हुन सकेको थिएन। तर यस वर्ष उहाँले यो कुरालाई पनि पुरा गरिदिनु भयो। हाम्रो सुकिया माने भन्ज्याङ प्रत्येक जनताले पनि आज यस कुरालाई थाहा गर्दै सबैजना हर्षमा आएको छ, खुसी छौँ। र हामी सबै सुकिया माने भन्ज्याङ समष्टि नारी मोर्चा, युवा मोर्चा, ब्लक कमिटी नारी मोर्चा, ब्लक कमिटी युवा मोर्चा सबै यसको लागि चाहिँ हामी तपाईँलाई धेरै धेरै हाम्रो चेयरम्यानज्यूलाई धेरै धेरै धन्यवाद दिँदछु।
र विशेष गरी आज हामीले एउटा धन्यवाद नदिई नसक्ने एउटा हामीले यो कार्यक्रम राखेका छौँ। र हामी विशेष गरी हामी जिटिए चेयरम्यान श्री विनय तामाङज्यू र उहाँका उस भाइस चेयरम्यान हाम्रो अनित थापाज्यू, उहाँहरू दुवै लगायत उहाँका सम्पूर्ण टिम र उहाँका जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट जति पनि हाम्रो सुकिया क्षेत्रमा उहाँहरूले जुन चाहिँ अहिलेसम्म हुनु नसकेको सुकिया मात्रै नभएर यो सुकियाको भेगको वरिपरिको जति पनि मान्छेहरूको इच्छा र एउटा चाहना थियो कलेज, यो फायर ब्रिगेड भन्ने कुराहरू, यस्ता कुराहरू उहाँहरूको जुन चाहिँ यति छोटो अवधिमा उहाँहरूले सुकिया मानेभन्ज्याङ समष्टिलाई एउटा ठुलो गिफ्ट दिनुभएकोमा हामी उहाँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुकिया मानेभन्ज्याङ समष्टिको अलिकति हामीले कुरा गर्नुपर्दाखेरि तपाईँको सुकिया मानेभन्ज्याङ समष्टिमा अहिलेसम्म नभएको कुराहरू सायद धेरै वर्षदेखिको हाम्रो यो टुरिज्म एरियामा, सायद टुरिज्म एरियालाई हेर्दाखेरि हाम्रो यो एउटा जोरपोखरी यस्तो जग्गा हो जो चाहिँ हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिको एउटा मुकुटै भन्दा पनि हुन्छ त्यो सुकिया मानेभन्ज्याङ समष्टिको जोरपोखरी र हाम्रो एउटा आउने स्रोत पनि हो र एउटा टुरिज्म एरिया हो। त्यो जोरपोखरीले चाहिँ हाम्रो सुकियालाई पनि चिनाउँछ र त्यो जग्गाको अवस्था एकदम गम्भीर थियो बाटोको। र अर्को कुरा सर्वप्रथम त्यो लजहरू एकदमै हाम्रो एकदमै त्यो मेन्टेनेन्सहरू भएको थिएन र उहाँहरूले यति छोटो अवधिमा जुन चाहिँ यो लजको रिपेयरिङहरू गरिदिनु भयो र जुन चाहिँ यो बाटो एकदमै जोरपोखरीको जुन चाहिँ टुरिस्ट आउँदा पनि हाम्रो एकदम लाजामर्दो बाटोको अवस्था भइसकेको थियो र यत्रो वर्षसम्म नभएको कुरालाई उहाँहरूले यति छोटो अवधिमा गरिदिनु भएकोमा हामी आन्तरिक हृदयबाट सुकिया जनताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ उहाँले हामीलाई जुन चाहिँ एउटा सहुलियत, एउटा घरको गीताञ्जली घर भन्ने एउटा सहुलियत दिनुभएको थियो सुकिया मानेभन्ज्याङ समष्टिमा टोटल तपाईँको 30वटा घर दिनुभएको थियो र त्यो घरको जुन जसले हामीले निडी पर्सनलाई यहाँनिर हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिका प्रेसिडेन्ट श्री बुद्ध तामाङज्यू, त्यहाँलाई हेर्दाखेरि हाम्रो यो एउटा जोरपोखरी यस्तो जग्गा हो जो चाहिँ हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिको एउटा मुकुटै भन्दा पनि हुन्छ त्यो सुकिया मानेभन्ज्याङ समष्टिको जोरपोखरी र हाम्रो एउटा आउने स्रोत पनि हो र एउटा टुरिज्म एरिया हो। त्यो जोरपोखरीले चाहिँ हाम्रो सुकियालाई पनि चिनाउँछ र त्यो जग्गाको अवस्था एकदम गम्भीर थियो बाटोको। र अर्को कुरा सर्वप्रथम त्यो लजहरू एकदमै हाम्रो एकदमै त्यो मेन्टेनेन्सहरू भएको थिएन र उहाँहरूले यति छोटो अवधिमा जुन चाहिँ यो लजको रिपेयरिङहरू गरिदिनु भयो र जुन चाहिँ यो बाटो एकदमै जोरपोखरीको जुन चाहिँ टुरिस्ट आउँदा पनि हाम्रो एकदम लाजामर्दो बाटोको अवस्था भइसकेको थियो र यत्रो वर्षसम्म नभएको कुरालाई उहाँहरूले यति छोटो अवधिमा गरिदिनु भएकोमा हामी आन्तरिक हृदयबाट सुकिया जनताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन चाहिँ उहाँले हामीलाई जुन चाहिँ एउटा सहुलियत, एउटा घरको गीताञ्जली घर भन्ने एउटा सहुलियत दिनुभएको थियो सुकिया मानेभन्ज्याङ समष्टिमा टोटल तपाईँको 30वटा घर दिनुभएको थियो र त्यो घरको जुन जसले हामीले निडी पर्सनलाई यहाँनिर हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिका प्रेसिडेन्ट श्री बुद्ध तामाङज्यू, सेक्रेटरी श्री राजेन निरौलाज्यू, उहाँहरू हामी सबैजना बसेर जो जो निडी मान्छेलाई पाउनुपर्ने निडी मान्छेलाई हामीले बाँडेका थियौँ र त्यो घरको पनि जतिजना पनि मान्छेहरूले पाउनुभयो उहाँहरूले पनि एकदम धन्यवाद, एकदमै धन्यवादको उहाँहरूले उस गर्नुभएको छ। उहाँहरूले हाम्रो जिटिए चेयरम्यान र भाइस चेयरम्यानज्यूलाई र उहाँहरूले कतिजनाले यो घरहरू थाली पनि सक्नुभएको छ, जुन चाहिँ त्यो सरकारबाट पाएको पैसाभन्दा उहाँले अझै बेसी लगात गरेर उहाँहरूले घर थालेर एकदम उहाँहरूले एकदम हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि श्री बुद्ध तामाङज्यूलाई धन्यवाद दिनुभएको छ। उहाँ जसले पनि घर पाउनुभएको छ र श्री हाम्रो विनय तामाङज्यू र अनित थापाज्यूलाई पनि उहाँहरूले जतिजनाले पनि घर पाउनुभयो उहाँहरूले एकदम धन्यवाद दिनुभएको छ उहाँहरूलाई। र हामीले अरूभन्दा पनि विशेष गरी सुकिया मानेभन्ज्याङ समष्टिको क्षेत्रमा जति पनि डेभलपमेन्टको कामहरू हुँदैछ यसको लागि पनि हामी उहाँहरूप्रति एकदम आभार प्रकट गर्दछौँ र सदैव उहाँहरूले सुकिया मानेभन्ज्याङ समष्टिलाई यसरी नै हेरिदिनुहुन्छ र उहाँहरूलाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ कि सुकिया मानेभन्ज्याङ समष्टि उहाँहरूप्रति हमेसा आभार प्रकट गर्दै हामी उहाँहरूलाई हमेसा साथ दिनेछौँ। र विशेष गरी हामीले सुकिया मानेभन्ज्याङ समष्टिका श्री बुद्ध तामाङज्यू उहाँले जति पनि यस सुकिया मानेभन्ज्याङ समष्टिलाई जुन हिसाबले जुन अवस्थामा सम्हालेर उहाँले सुकियालाई अगाडि बढाएर लगिदिनु भएको छ, उहाँलाई हामी सुकिया मानेभन्ज्याङ ब्लक सुकिया ब्लकको प्रतिनिधिको उसमा र सुकिया जनताको तर्फबाट उहाँ श्री बुद्ध तामाङज्यूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रा सेक्रेटरी श्री राजेन निरौलाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
भोलि बङ्गालका सीएम दार्जिलिङमा सुश्री ममता ब्यानर्जी आउनुहुँदैछ र हामी सुकिया मानेभन्ज्याङ समष्टिबाट नारी मोर्चा ब्लक कमिटी नारी मोर्चा शाखा प्रशाखाहरूलाई लिएर भव्य रूपमा उहाँहरूलाई स्वागत जनाउँदैछु। धन्यवाद।